ओके, चर्को घाम लागिरहेछ। यप, आज चाहिँ 10:46 होइन, तारिक हो 13 मार्च। यप, मैले लास्ट टाइम यहाँ पनि बनाएको थिएँ भिडियो, तर त्यो बेला बर्खाले अँधेरो देखाएको थियो कि। तर हामी अस्ति आएको थिएँ, 2 दिन त कुहिरो धुम्म कि। अब अलरेडी यहाँ गाउँमा त बर्खा सुरु पनि भइसक्यो। अनि हिजो रातभरि पानी परेर यस्तरी खुलेको छ मौसम। Damn it. म हिजो अस्ति पाँच पोखरी दर्शन गरेर आउँदाखेरि पुरै फ्लावर ब्लुमिङ सिजन छ यहाँ। पाँच पोखरी दर्शन गरेर आउँदाखेरि चाहिँ म एक रात यहाँ भण्डारमा तल माइजू घर बस्दाखेरि चाहिँ केही देखाएको थिएन कि, केही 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 देखाएको थिएन कुहिरोले। तर रेनी सिजन भएर राम्रै देखाएको थियो, राम्रै लागेको थियो मौसम। अहिले त यस्तो दामी छ। वाट?
म ठ्याक्कै यहाँ।
हजुर।
त्यो बस्ती चरेको पनि देखाउनु, यो हरियो गाउँ देखाउनु।
पुरै देखिरहेको छ यहाँबाट।
माथि शेरदिङ भन्ने गाउँको त्यहाँसम्म न।
हजुर।
हो, त्यो जुन बादल लागेको छ नि, हो, त्यो राम्रो ठाउँ हो।
हजुर। तपाईँ त्यतै त्यही बाटो हुँदै आउनुभयो होइन?
तपाईँ यता आउनु त, माथि।
पाँच पोखरीदेखि?
थोदुङ।
थोदुङ, थोदुङ त्यहाँ।
थोदुङ गुम्बाको जुम गरेर तान्नु।
थोदुङ गुम्बा हो त्यहाँ।
अलि यो माथि चढ्नु भन्छ। यो माथि चढ्नु। थोदुङ गुम्बाको।
थोदुङसम्म त पुगेको थिएँ म। त्यहाँबाट यस्तरी हुँदै त्यहाँ चौरी।
राम्रो थोदुङ गुम्बा देखेको छ, सर्लक्क।
हजुर। यहाँबाट मौसम उब्रेर यो भ्यू चाहिँ दामी लाग्यो मलाई अगाडिको हिमालको। यहाँतिरको घर यस्तो हुन्छ। पुरानो। अलमोस्ट काठमाडौँ हेर्ने हो भने तिन ढलान भयो त्यो घर।
भयो।
यहाँबाट बौद्ध।
पुरानो डिजाइनकै घर।
हजुर, बौद्ध यस्तो दामी बनाएछ। यप, लास्ट टाइम यो सबै मैले भिडियो खिचेको, तर त्यो मौसम खोलेको थिएन। यहाँ छ टी बगान, टी गार्डन। अनि हामी एउटा फोटो लिनु पऱ्यो यसको, दामी लाग्यो। ओके, सो या, अस्ति आएको हो with my mamas over there, होइन, बाहिरबाट आउनु भएको थियो मलेसियाबाट छुट्टीको लागि घरमा। अनि एयरपोर्टमा रिसिभ गरेर अनि हामी सँगै गाउँ आएको। ड्याम, कस्तो दामी दामी फुलहरू हुन्छ यहाँ। फेरि हाम्रो काठमाडौँमा गर्मी मौसम भएर नपलाउने क्या यहाँको फुलहरू, नपलाउने। मैले लास्ट टाइम यही बाटोबाट हिँडेर मैले भिडियो बनाएको थिएँ नि, यहाँबाट पुरै पानी परेर म छाता ओढ्दै हिँडेको थिएँ। अहिले यस्तो खुला, सेम त्यही बाटो हो, तर अन अ क्लियर वेदरमा यस्तो देख्छ पाम्टी भण्डार। यहाँबाट ड्याम, 2 दिनको मौसमको हताशले त आज यस्तरी खुलेको देख्दा त खुसी भइदिएर। मैले त खास गरी अब पिके पिक ट्रेक गर्छु भनेर आएको मान्छे, अनि पुरा यसरी ब्याकप्याक सहित आएको। पिके पिक, त्यो पिके पिक हो, पिके अर्कै भन्छ यता सोलुको छ।
त्यसो पनि छ है।
हजुर। You can see over there, यति क्लोजमा छ नि यो माउन्टेन। Damn, worth it भनौँ। ओके, सो या त्यही हो, म चाहिँ अब पिके पिकको लागि ट्रेक गरौँ होइन। पिके पिक चाहिँ मेरो हुन त I'm also trekking lovers होइन, त्यही भएर। अनि यो चाहिँ मेरो फाइनल ट्रेक होइन, बिफोर उता अब मेरो भिसा नलाग्नुभन्दा अघिको चाहिँ फाइनल ट्रेक गरौँ भनेर अनि पुरा ब्याकप्याक लिएर निस्केको। अनि हिजो र अस्ति 2 दिन चाहिँ पुरा कुहिरो क्या। काठमाडौँमा हो भने अहिले पुरै कुहिरोले ढाकेको रिजन चाहिँ एयर पल्युसनको प्रब्लम छ। अब हिजो भर्खर समाचारमा Kathmandu is the second most populate country in the world भएको छ अहिले। सो या त्यसलाई हेर्दाखेरि कहाँ गाउँमा पनि त्यस्तो भइदिएर कि, तर गाउँको चाहिँ पल्युसन भन्दा पनि पुरै कुहिरो कि कुहिरै कुहिरो त्यस्तो थियो 2 दिन चाहिँ। अनि हिजो रातभरि चाहिँ फेरि हेभी रेनफल भयो, चट्याङ सट्याङ है। अनि असिना पनि झऱ्यो, इङ्ग्लिसमा के भन्छ असिनालाई। अघि आज बिहान हेरेको त पुरा खुल्ला रहेछ वेदर। अनि मामा र म चाहिँ आज हामी वे टु रास्तिम होइन, बोजू घर जाँदैछु। अनि प्लानिङ चाहिँ के छ, मामा 2 दिन जति बसेर फर्किनुहुन्छ, अनि म चाहिँ अब 4-5 दिन बसेर त्यहाँबाट वेदर क्लियर भयो भने चाहिँ माथि फाती गाउँ भएर अनि तामी डाँडा घुम्ने प्लानिङ थियो। अब अनि स्पेसली फेरि यो अब वेदर अहिले गुराँसको सिजन छ नि त होइन, रोडोडेन्ड्रन ब्लुमिङ सिजन छ। अनि भुइँभरि यस्तो छ। अब अहिले खासै त भएको छैन, बिस्तारै बिस्तारै आउँदै गर्छ।
भर्खर सुरुवात हो।
सुरुवात चाहिँ हो भनौँ यहाँ। हजुर।
सूर्यमुखी फुल हो।
सूर्यमुखी।
सूर्यमुखी।
त यहाँ पुरा भुइँभरि देखाएको छ।
यो पुरै ओजेल हुने बित्तिकै राति टक्क हुन्छ यो।
हजुर। Damn it. यहाँ आँखा अगाडि यत्रो ठुलो माउन्टेन देखिरहेछ। हालाकि मैले उता छोरोल्पा, गोसाइकुण्ड अनि लाङटाङ ट्रेक कम्प्लिट गरेर आएको मान्छे भए भए पनि मलाई अलवेज आफ्नो गाउँको चाहिँ त्यही हिमाल यस्तरी खुलेको देख्दा एकदम खुसी लाग्छ। या अनि लास्ट टाइम म यही रुट भएर यहाँ तल गएर म माइजूको घरमा बसेको थिएँ। अझ यति मौसम खुलेको देखेर होइन, आफ्टर 2 दिनपछि, हिजो र अस्ति 2 दिनदेखि अगाडि 1 किलोमिटर अगाडि त केही नदेख्ने, यो अगाडिको जुन पहाडहरू छ त्यहाँ छ मैली गाउँ, केही नदेखे कि पुरै बादलभित्र 2 दिन त। अनि काठमाडौँमा पनि सेम वेदर हो, तर काठमाडौँको पोल्युसन हो, यहाँको त पोल्युसन होइन नि। Damn it, so happy. अनि त्यही हो, आफ्टर वेदर खोलेपछि चाहिँ मेरो ट्रेकिङ होला कि भन्ने होप छ। अनि यहाँ मैले अघि मेरो रोमानियाको प्रोसेस र रोमानिया भिसाको बारेमा मेन्सन गरेको थियो र अब आउने समयमा त्यसको बारेमा I like to talk about that होइन, अबाउट my process. अनि म कुन चाहिँ म्यान पावरबाट प्रोसेस गरेको, यो अब अलमोस्ट मेरो 4 हप्ता भएको छ इन्टरभ्यू दिएर आएको, दिल्ली इन्टरभ्यू फेस गरेर आएको। Let's see के हुन्छ। मैले साह्रै पेसेन्ट गरेको छ, वेट गरेको छु, 2 वर्ष वेट गरेको छु मैले रोमानियन प्रोसेसको लागि। सो अनि प्रोसेस राम्रो भएर बाहिर जान सक्यो भने चाहिँ अनि फर my future अनि फर my mothers होइन, आमाको भविष्यको लागि र आफ्नो भविष्यको लागि के गर्न सकुन् भन्ने होपले हो होइन। या म लास्ट टाइम त्यहाँ बसेको थिएँ, हाम्रो माइजूको त्यहाँ कोठा लिएको छ। अनि यप अब यहाँबाट हामी वे डाउन रास्तिम होइन, मैले भिडियोमा पनि देखाएको छु कतिचोटि होइन, भन्नु के रास्तिमबाट घुमेर भण्डार पुग्न सकिन्छ भनेर हामी आज त्यही वे हुँदै गइरहेको छु। अनि या अर्को कुरा भनेको मैले फोन चाहिँ मेरो पुरानो फोन चलाउँदैछु, जुन चाहिँ मैले मेरो आमालाई गिफ्ट लिएको थिएँ, 2019मा किनेको। यसले अझै वाइड एङ्गलमा राम्रो क्वालिटीको भिडियो दिइरहेछ सही। अनि अर्को भनेको यसको ब्याट्री ब्याकअप राम्रो छ। अनि अगाडि गएर टन्न भिडियो खिचेर होपफुल्ली मेरो 10-12वटा यो पल्लो लास्ट भिडियो युट्युबमा आउने भन्ने होप छ। ओके, कमिङ अप, घाम चर्को छ। यप, अब चाहिँ हाम्रो कन्टिन्युसली 2 घन्टा सोलिङको बाटोमा हिँड्नुपर्छ। I like to show this माने। गाउँमा एभ्रिवेयर बनाएको हुन्छ होइन, यस्तो पुरानो माने, चौतारा पनि भन्छ, माने पनि भन्छ। यसरी भारी बिसाउने ठाउँ। यप, As you can see there, सबले भारी बिसाउने ठाउँ यस्तो ठाउँ ठाउँ बनाएको हुन्छ कि योहरू देख्दाखेरि, लुङदरहरू देख्दाखेरि चाहिँ रियल स्टिल म चाहिँ रामेछापमै भए पनि सोलुखुम्बुको एकदमै माथि होइन, एकदम ठिकै पुरै बुद्धिस्ट रिजनमा जस्तो लाग्छ। आज अनि हुन नि फ्राइडे भएर यहाँ हाट बजार लाग्छ कि फ्राइडेमा अगाडि, त्यही भएर आज चहल पहल छ गाउँमा। Okay, old house over there. यो त भूकम्पभन्दा अगाडि घर हो। ड्याम it, यस्तो घर हुने गर्थ्यो पहिला हाम्रो पनि भूकम्पभन्दा अगाडि माथि भित्तैमा दोस्रो फ्लोरमा। अब गुराँस त कति छ कति छ, त्यहाँ छ त्यहाँ छ त्यहाँ छ, गाउँभरि छ गुराँस त। यप, त्यहाँ हामीले बाम्ती भण्डार छोडेर आयो। You can see still over there. लगभग लगभग मैले त्यही हिमालहरू हेर्दा हेर्दै हुर्केर आएको। यो हुन त होइन, आफ्नो मामा गाउँ मात्र भए पनि म चाहिँ डिपली आफ्नो बाजे बोजूपट्टि चाहिँ एकदम अट्याच छ कि यता रामेछापट्टि होइन। सो त्यही भएर बचपनदेखि नै म यता धेरै आइरहेको छु रादर देन my Sindhupalchok होइन, ठुलोपाखर। सो या अलवेज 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 म चाहिँ सधैँ गाउँ आउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। What अनबिलिभ जस्तो लाग्ने क्या होइन। दुई दिनको जुन कुहिरो धुम, अब यहाँबाट जस्ट त्यो पारीको पहाड पनि नदेख्ने, त्यो अगाडिको क्याम्पस पनि नदेख्ने, कलेज नदेख्ने, त्यस्तो वेदर थियो। अनि आज जस्ट सडनली यसरी वेदर खोलिदिन्थ्यो त। गर्मी भए पनि हिँड्न आनन्द भइरहेछ। अगाडि यसरी पाइन ट्रिस छ होइन। अनि या खास गरी चाहिँ म चाहिँ अलिकति मेन्टली डिस्टर्ब भइरहेको थिएँ कि यो मेरो बाहिरको प्रोसेसको कारणले गरेर होइन। 2 वर्ष टाइम लागिसक्यो। अनि अब फ्यामिलीले पनि त्यत्रो होप गरेको छ होइन, आमाले राम्रो देश जाला केही गर्ला भनेर। अनि अब इन्टरभ्यू त मैले 100% राम्रो दियो भन्ने म आफूलाई भरोसा त छ होइन, त्यसमा केही शङ्का त छैन। त्यही पनि अब अहिले युरोप, जापान, कोरिया भन्नेहरूको एउटा कम्पिटिसन चलिरहेको छ नि। ड्याम, यो पाइन ट्रिस छ नि, पाइन ट्रिसबाट कस्तो एउटा स्मेल आइरहेछ क्या, बेग्लै बास्ना आइरहेछ। यो बास्ना भनौँ कि यो गन्ध भनौँ है, धेरै बस्यो भने यसले हेडेक हुन्छ फेरि। स्मेल छुट्टै आइरहेछ। मैले जहिले गाउँ आउँदाखेरि काठमाडौँको धुलो धुवाँ भनेर कम्प्लेन गर्थेँ नि, यसरी गाउँहरू छ। अनि हुन नि हो नि, कम्प्लेन के भन्नु, सबले थाहा भएकै कुरा हो। त्यसैले त अहिले वर्ल्डमा संसारभरिमा दोस्रो पोल्युटेड सिटी आएको छ त। अनि त्यस्तो हायर पल्युसनमा रिस्क हुन्छ होइन सास फेर्नु। एक दिनमा 18-19वटा चुरोट तानेको बराबर हुन्छ अरे त्यो प्रदूषणमा बस्नुलाई। बच्चाहरूलाई पनि सास फेर्न गाह्रो हुन्छ होइन, अनि ठुलो वृद्ध उमेरहरूको लागि पनि सास फेर्न गाह्रो हुन्छ। सो या त्यही हो। म चाहिँ अलिक केही समयदेखि मेन्टली डिस्टर्ब थिएँ क्या, के हुन्छ होला टेन्सनमा छ है। यो युरोप आफूले राम्रो इन्टरभ्यू दियो भने अहिलेको यो कम्पिटिसनको जमानामा हुन्छ भनेर नि भन्नै सकिन्न होइन। अब उनीहरूले इन्टरभ्यू लिनेहरूले के मुड खराब होला, अनि उनीहरूको के मुड खराब होला र मलाई त्यसरी नै फेल गरिदिएला होइन, अनि मेरो केही एटिट्युड मन नपर्ला, त्यसैले अलिक टेन्सनमा थियो। अनि ट्रेकिङ जाउँ कि गाउँतिर भन्ने मन हुने, तर वेदर पनि ठिक थिएन नि त। हिजो अस्ति जनवरीतिर अलिक चिसो बढेको थियो होइन, अब चिसो थियो त्यही बेला गुराँस फुल्नु अझै टाइम थियो। अनि होइन ठिकै छ मार्चतिर आउँछु भन्ने सोचेको, अनि फेरि ठ्याक्कै मामा पनि आउनुभयो। हजुर, यहाँ अगाडि I'll show you जब गुराँसको सिजनमा गाउँमा कस्तो हुन्छ भनेर देखाउँछु। यप, यसरी भुइँभरि झरेर यो हो नि त होइन, यो हो नि त। त्यही भएर विदेशीहरू यसरी गाउँमा आएर ट्रेकिङ गर्छ, यस्तोहरू हेर्न आउँछ। यसरी हिमाल पहाड होइन, यस्तो नेचर वातावरणहरू हेरेर घुम्न आउँछ। अनि यसले आफ्नो शारीरिक र मानसिक दिमागलाई पनि फ्रेस बनाउँछ, रोग पनि हट्छ होइन। धेरै बेनिफिट छ नि यो ट्रेकिङ भन्नु, तर गाह्रो छ, आफ्नो बडीलाई पेन हुन्छ होइन। अलरेडी मेरो घुँडा पछाडि ब्लिचेस आइसक्यो। यो हुडी लगाएर आएको, जहिले हुडी लगायो कि मेरो यस्तो घुँडा पछाडि ब्लिचेस आउँदो रहेछ। यो जुत्ता नै पानीले भिजेर भिजेर त्यो बिग्रिसकेछ कि, साह्रो कक्रक खाइसकेछ। Still I can see the mountain over there, snow cap mountain. आज त झन् कस्तो खुल्ला भएर देखिरहेको छ। र मेरो भोलि पर्सि सोलु जाने पनि त्यही रुट हो। आज चाहिँ हामीलाई धेरै हिँड्नु छ चर्को घाममा। ओके, सो यो चाहिँ मेरो बाम्ती भण्डारको लास्ट भ्यू माथि छ। Yup, over there. अनि हामी त्यहाँबाट हिँड्दा हिँड्दै यहाँ पुग्यो। अनि सायद त्यो हिमालको पनि यहाँबाट क्लियर भ्यू देख्ने सबसे लास्ट पोइन्ट यही हो। यहाँबाट हामी पछाडि गहिरो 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 हुँदै जान्छौँ। त्यो माथि देखिरहेको छ गुम्बा, जो हामी लास्ट टाइम गएको थिएँ। स्याप, मेरो भोलि पर्सि के भन्छ गोली, जुनबेसी अनि माथि थुप्देन छोलिङ गुम्बा सबै यही वे हुँदै जाने हो त भनेको त छ होइन। म्यापमा हेरे अनुसारले पनि त्यतै देखाएको छ। सो या अब चाहिँ हामी तल अलिकति तेर्सो, त्यहाँबाट डाउन हिल हुन्छौँ। Yup, you can see oldest माने पहिला पहिलाको यस्तो हुन्थ्यो, एन्सेन्ट। है, म बच्चा हुँदाखेरि पनि थियो है यो। यसमा डेट भएको भए यो कति समयको थियो होला। ड्याम। यप, यहाँबाट चाहिँ अलिकति तेर्सो अनि त्यहाँ तल डाउन हिल ओह्रालो हुँदै त्यहाँबाट एक राउन्ड पहाडको हानेपछि त्यसको पछाडि देख्छ हाम्रो रास्तिम। गहिरो ठाउँमा छ हो, केही देख्दैन। ओके, यप। अनि मेरो प्लानिङ त्यही छ, त्यही अनुसारले बजेट खर्च लिएर आएको छु। सोचे अनुसारले चाहिँ यहाँबाट बोजू घर रास्तिममा, बोजू घर रास्तिममा 3 दिन 4 दिन बस्छु। अनि त्यहाँबाट माथि फाती जान्छु। फातीबाट एक दिन मलाई माथि च्यादले डाँडा जानु मन छ, जहाँ चाहिँ म पहिला मर्निङ वक भन्दै हिँड्थेँ नि, त्यहाँबाट पनि सेम त्यही हिमालको एकदमै दामी भ्यू देख्छ कि च्यादलको त्यो टावर डाँडा भन्ने ठाउँबाट। त्यहाँबाट if possibly म तामे पनि जाने ट्राई गर्छु, किनकि तामेमा योपालि गुराँस झकमक्क फुलेको छ कि भन्ने होप हो। अनि वेदर यस्तै क्लियर रह्यो भने चाहिँ जान्छु, नत्र चाहिँ म फेरि रिटर्न बाम्ती भण्डार फर्किन्छु। अनि बाम्ती भण्डारमा एक दिन रेस्ट गरेर त्यहाँबाट म त्यसको भोलि दिन, एकै दिनमा जुनबेसी त पुग्दैन, 16 घन्टा देखाएको छ म्याप्समी। अनलाइन म्यापिङमा के अफलाइन म्यापिङमा चाहिँ अनि डिभाइडेड टु 16, 8 घन्टा हो। त्यही भएर 8 घन्टाभित्रमा म जहाँ पुगिन्छ त्यही ठाउँ रेस्ट गरेर त्यसको भोलि दिन जहाँ थुप्देन छोलिङको गुम्बाको वरपर नै जुन गाउँ हुन्छ त्यहाँ बसेर अनि गुम्बा घुमेर त्यहाँबाट जुन बेसीबाट मैले भ्लगमा देखे अनुसारले पुग्दो रहेछ 4 घन्टामा PK base camp. PK base camp पुग्ने, पिके बेस क्याम्पबाट त्यहाँ नाइट स्टे गरेर बिहान मर्निङ सनराइज भ्यू हेर्ने, अनि सनराइज भ्यू हेरिसकेर त्यहाँबाट ब्याक टु सल्लेरी हुन्छ कि ब्याक टु धाप हुन्छ होइन, जहाँसम्म बस लाग्छ जाने, अनि काठमाडौँ फर्किने। होपफुल्ली तबसम्म पोल्युसन्स पनि हट्छ कि भन्ने आशा छ। हिजो 2 दिन चाहिँ हो भने, हिजो र अस्ति 2 दिन चाहिँ हो भने कुहिरो लागेर हिँड्नु चाहिँ रमाइलो थियो कि चिसो मौसममा है। तर फेरि अगाडि भ्यू केही नदेख्ने। अनि फेरि आज हो भने चाहिँ यस्तो मजाले खुलेको छ वेदर, ब्लु स्काई देखिरहेछ। इभन यही ब्लु स्काई म काठमाडौँ हुँदाखेरि 10-15 दिनदेखि देखाएको थिएन होइन। चुनाव बिफोर चुनावदेखि नै वेदर बिग्रिरहेको थियो। अनि यहाँ अहिले गाउँमा हो भने घाम चर्केर त्यही पनि चिसो हावा आइरहेछ। And again rhododendron there. Damn it. त्यहाँ पनि छ, एभ्रिवेयर छ। त अर्को पनि हुन्छ पिङ्क कलरको रोडोडेन्ड्रन, वाइट कलरको रोडोडेन्ड्रन, त्यो चाहिँ खास देखिरहेको छैन। यस्तो रहेछ यो। अहिले हामी जति तल एल्टिट्युड, लोवर एल्टिट्युडमा पुगेँ त्यति नै धेरै गुराँस देखिरहेको छ। गर्मी ठाउँमा चाहिँ अहिले म छ 2100 मिटर, म थियो कि बाम्तीमा 2200 मिटरमा। सो यहाँ 100 मिटर डाउनमा पुगिरहेको छु। अनि रास्तिमसम्म त अलमोस्ट 1800-1900 मिटरमा हुन्छ। सो या यो रहेछ, जति ओह्रालो त्यति नै धेरै रोडोडेन्ड्रन ब्लुमिङ। यप, अब there जहाँ पनि छ हौ। या त्यही हो मेरो प्लानिङ चाहिँ, यदि वेदर चाहिँ क्लियर भयो भने चाहिँ हो, अदरवाइज म डाइरेक्ट रिटर्न नै हुन्छु। किनकि अब अगाडि भ्यू नै देखेन भने दिनभरि हिँडेर ट्रेक गरेको के मतलब भयो त होइन। यहाँ पनि कस्तो दामी देखिरहेछ, नाइस त। अब धेरै छैन त नभनौँ, अझै छ होला 1 घन्टा 1.5 घन्टा हिँडिन्छ हौ बिस्तारै रेस्ट गरी गरी। ओके, सेम एक्ज्याक्ट यो पोइन्ट, यही घर मैले पहिला मेरो DSLR क्याननको हुँदाखेरि मैले यहाँ फोटो खिचेको थियो। त्यो मेरो सबसे one of the best photo थियो कि मैले अझसम्म खिचेको फोटोहरूभित्रमा। यो भ्यू, माथिको भ्यू, त्यो अगाडिको पाइन ट्रिज, यो दुईवटा पाइन ट्रिज, यो घर सायद यो जस्तालाई छोडेर त्यो मेरो one of the best shot थियो। अब त्यो सबै फोटोहरू हरायो। एक्ज्याक्ट म आज त्यही पोइन्टमा उभिएर मोबाइलले खिचिरहेको छु, त्यही भ्यू, त्यही घर। ड्याम, अब अलमोस्ट यहाँदेखि अगाडि ओह्रालो स्टिल यहाँ छ गुराँस। यप,